को आज्ञा अनुसार यदि गुरुदेवले आज्ञा दिनुहुन्छ भने म सैनिकहरूलाई ऋषिहरू र राजाको सवारीको लागि म सैनिकहरूलाई आज्ञा दिन्छु। सैनिक जाऊ, यस आजको भव्य समारोहमा हाम्रो राजाको यस भव्य दरबारमा राजकुमारहरूको जन्म भएको छ। जाऊ गएर सबै ऋषि मुनिहरूलाई आमन्त्रण गर जाऊ। मन्त्रीज्यू, अब हजुरको के आज्ञा छ? हजुरको आज्ञा भयो भने म कार्यक्रम अगाडि बढाउँ। राजाको घरमा राजकुमारहरूको जन्म भएको छ। यस भव्य समारोहमा हामीले अझै भव्य बनाउन लागि यो सफा सुग्घर एकदम तयारी, यहाँहरू सबैजना तयारी हुनुहुन्छ? राजाको आज हाम्रो दशरथको दरबारमा चार चारवटा राजकुमारको जन्म भएको छ। जन्मोत्सव मनाउने यहाँहरू तयारी हुनुहुन्छ? सबै तयारी हुनुहुन्छ? गाउने बजाउने तयारी हुनुहुन्छ? गुरुदेवहरू तयारी हुनुहुन्छ? जाऊ सैनिक, ऋषिहरूलाई बोलाएर ल्याऊ, ऋषिमुनिहरूलाई।
यो गायनको माइक खोलिदेऊ।
ढल्ले जस्ता राजाहरू पनि एउटा सीतालाई स्वयंवर गर्छु भनेर आउनुभएको छ। सबै राजा महाराजलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो महाराज जनकको आदेश हो। अब यसै बीचमा विश्वामित्र अयोध्यापुरी दशरथ राजाका कुलगुरु विश्वामित्रले पनि राम लक्ष्मणलाई साथमा लिएर तीर्थयात्राको क्रममा जनकपुरी धाममा आउँदै हुनुहुन्छ। उहाँलाई पनि हामी ससम्मान स्वागत गर्नेछौँ। खोइ ताली बजेन यो।